सामान्य बालकले आफ्नो पितालाई प्रश्न गर्यो कि के यो अर्पण गरेको फल, यो तर्पण गरेको फल, यो समर्पण गरेको फल के हाम्रा पूर्वजहरूलाई प्राप्त हुँदछ? यदि प्राप्त हुन्छ भने कसरी प्राप्त हुन्छ? यो विषयलाई हामी चर्चा गरौँ। जब कुनै व्यक्तिको शरीर पूर्ण हुँदछ, जब कुनै व्यक्तिको शरीर समाप्त हुन्छ, त्यति बेर त्यो व्यक्तिको शरीरले आफूलाई आफ्नो शरीरको 5 रूप बनाइदिन्छ। पृथ्वी, जल, तेज, वायु अनि आकाश। जब घरका मान्छेले त्यो पार्थिव शरीरलाई राम नाम सत्य हे, राम नाम सत्य हे, राम नाम सत्य हो भन्दै जब त्यो पार्थिव शरीरलाई शमशान घाटमा लगेर अग्निदाह संस्कार गराया जान्छ, त्यति बेर त्यो अग्निदाह संस्कार गर्ने बित्तिकै जब त्यो राख हुँदछ, त्यो राख माटोमा मिल्दछ, धुवाँ गएर आकाशमा मिल्दछ। जब अस्तुहरू पानीमा बगाइन्छ त्यो शरीर पानीमा मिल्दछ। त्यस्तै प्रकारले पञ्चतत्त्वमा यो शरीर खतम हुन्छ। अब आजकल एउटा नयाँ प्रश्न उत्पन्न भइरहेको छ कि के मर्द 13 दिनसम्म बार्नु पर्दछ कि 5 दिन बार्दा हुन्छ कि 10 दिन बार्दा हुन्छ? आखिर बार्नु पर्ने 13 दिनै मात्रै किन हो? मान्छे मर्दा 13 दिन मात्रै किन बार्नु पर्छ? अथवा कम बार्दा हुँदैन? धर्मशास्त्रमा त यो भनेको छ कमसे कम 13वीं तक कर्म गर्नु पर्दछ। यदि तपाईँ विज्ञानको कुरा पनि मान्नुहुन्छ भने, यदि तपाईँ शास्त्रको कुरा पनि मान्नुहुन्छ भने, विज्ञानको कुरा पनि सुन्नुहुन्छ भने, म तपाईँलाई आज विज्ञान सम्मत बात बताउन चाहन्छु। जब कुनै शरीरलाई हामीले जलाउँछौँ, जब त्यो शरीर राख बन्दछ, त्यो शरीर माटोमा मिल्नमा कमसे कम 13 दिनको समय लाग्दछ। जुन धुवाँ माथि उडेर गयो त्यो धुवाँ आकाशमा मिल्नलाई कमसे कम 13 दिनको समय लाग्दछ। त्यस्तै प्रकारले त्यो पातक कर्म आफ्नो परिवारलाई 13 दिनसम्मको लगाया गयो, किनकि त्यो दिनसम्म इन्फेक्सन हुन्छ। अहिलेको समयमा विज्ञानले पनि, साइन्सले पनि भन्दैछ, बोले कोभिड-19 कोरोना भाइरसलाई हराउन छ भने कमसे कम 14 दिनको क्वारेन्टाइन गर भनेर। किन? बोले 14 दिनसम्म इन्फेक्सन हुन सक्दछ। त्यस्तै प्रकारले त्यो शरीरको पनि यदि 13वें दिन तक पातक कर्म गरेनन् भने त्यो आत्मालाई धेरै क्षति पहुँच्दछ। अब त्यो आत्माको के हुन्छ? त्यो आत्मा त्यहाँबाट निस्केर अरूतिर जान सक्दैन। 13 दिन तक परिवारले के गर्दछन्? हाम्रो सूतक, हाम्रो पातक कसरी मान्दैछन्? जब उहाँहरूले जल अर्पण, तर्पण गर्नुहुन्छ तो त्यति बेर त्यसले प्रेत शरीर प्राप्त गर्दछ। प्रेतको शरीर यहाँ कोही नेगेटिभिटी होइन कि भूत बनो, प्रेत बनो। प्रेत एउटा योनि हो। प्रेत योनिमा तो जाँदछ। जब क्षुधा तृप्तिको लागि परिवारजनहरूले उहाँको निमित्त जल अर्पण गर्नुहुन्छ, उहाँको निमित्त चावल अर्पण गर्नुहुन्छ, उहाँको निमित्त पिण्डदान गर्नुहुन्छ, त्यति बेला उहाँलाई त्यो कर्म प्राप्त हुँदछ। त्यसको पछाडि के हुन्छ? 13 दिनको बाद त्यो आत्मा गएर पितृमा मिल्दछ, पितृलोकमा त्यो आत्मा पुग्दछ। अब उसको पुण्य अझै धेरै भयो भने त्यो आत्मा पितृलोकबाट अझै ऊर्ध्व गति माथि बढ्दछ अनि पितृलोकबाट त्यो आत्मा सूर्यलोकमा पुग्दछ। सूर्यलोकबाट अझै पुण्य बढ्यो भने त्यो सूर्यलोकबाट स्वर्गलोकमा पुग्दछ अनि स्वर्गलोकबाट पनि अझै पुण्य बढ्यो भने त्यो यात्रा उसको ब्रह्मलोकमा पुग्दछ अनि ब्रह्मलोकबाट पनि अझै पुण्य धेर छ भने त्यसलाई मुक्त त्यो आत्मा हुँदछ अथवा त्यो गोलोक अथवा शिवलोकमा पुग्दछ। तर भगवान गीतामा यो पनि प्रश्न गर्नुहुन्छ, क्षीणे पुण्यम मर्त्यलोकम विशन्ति। जसरी नै व्यक्तिको पुण्य समाप्त हुन्छ त्यसरी नै व्यक्ति यो संसारमा आउँदछ। अब त्यो पुण्य समाप्त हुन, खत्तम नहोस् भनेर घरका परिवारजनहरूले त्यसको पछाडि उहाँहरूको निमित्त भागवतको कथा, गीता पाठ, विष्णु सहस्रनाम आदि गराएर उहाँहरूको पुण्यलाई बरकरार राख्नुहुन्छ। उहाँहरूको पुण्य भयो भने उहाँ जो योनिमा हुनुहुन्छ त्यो योनिमा उहाँहरूलाई सुख प्राप्त हुँदछ।
अब प्रश्न यो थियो कि के पूर्वजको निमित्त गरेको श्राद्ध पूर्वजहरूलाई प्राप्त हुँदछ? अब प्रश्नको सामान्य उत्तर सुन्नुहोला। जस्तो प्रकारले कुनै व्यक्तिले यन्त्रको माध्यमबाट विदेशमा बसेर मलाई फोन गर्न सक्दछ अथवा म भारतमा बसेर विदेशमा बात गर्न सक्दछु यन्त्रको माध्यम से, त्यस्तै प्रकारले मन्त्रको माध्यमदेखि पनि हाम्रा ब्राह्मण आचार्य पुरोहितहरूले गरेको कर्मले तो जुन पनि सत्कर्म हुन्छ त्यो कर्मले गएर उहाँहरूलाई त्यो पुण्य प्रदान गर्छ र उहाँहरू भगवानको शरणागति गर्न सक्नुहुन्छ। र यिनै कुरा लिएर आज म हजुरहरूको समक्ष उपस्थित भएको थिएँ। र श्राद्ध कर्म गर्दाखेरि आफ्ना पूर्वजहरू तृप्त हुनुहुन्छ र श्राद्ध कर्म 16 श्राद्धमा गर्नै पर्छ। आफ्नो पितृहरूको निमित्त हामीले श्राद्ध कर्म गर्नै पर्छ, तर्पण गर्नै पर्छ, अर्पण गर्नै पर्छ। यसैको साथ सबैले श्राद्ध गरौँ, आफ्नो पूर्वजहरूलाई स्मरण गरौँ। 16 श्राद्धमा 16 श्राद्धका हामीहरूले नियम पालन गरौँ। धन्यवाद। जय जय श्री राधे, जय जय श्री श्याम।